हजुरहरूलाई सबैलाई स्वागत गर्दछु। म आजको होस्ट सोनम तामाङ। सबैजना आफ्नो ठाउँमा बसिदिनु होला प्लिज। कहिले मेटिन्न नेपाली मन भए, नेपालीपन भए नेपाल कहिले मेटिन्न। आँखामा नेपाल नभए हेरेर नेपाल कहिले देखिन्न। मनमा नेपाल नभए खोजेर नेपाल कहिले भेटिन्न। नेपालीपन भए, नेपाली मन भए नेपाल कहिले मेटिन्न। जय नेपाल। Namaste and a warm welcome to all our guests. I am your host, Sonam Tamang. I love to welcome you all in this Asian Thai Food Dealer Meeting 2017, proudly presented by Priti Instant Noodle Wholesale बिक्रेता भेटघाट कार्यक्रम 2017। प्रीति नामले नै एकदम प्रख्यात हामी नेपालीहरूको बिचमा। बच्चादेखि नै बाट बुढासम्मको मनमा प्रिती चाउचाउ विगत 12 वर्षदेखि आफ्नो सेवा पुर्याउँदै आइरहनु भएको छ। प्रीति जसले आफ्नो नाप तोल र क्वालिटीमा कुनै पनि कम्प्रोमाइज नगरिकन हामी हरेक नेपालीहरूको घरमा प्रीति चाउचाउलाई एकदम भोक मेटाइरहनु भएको छ। हो कि होइन? हो कि होइन? अलिक बेसबाट बोल्नु पर्यो। प्रीति खाएर त आउनु भएको हो नि। त्यसै गरी आसन ग्रहणकै क्रममा यस कार्यक्रमका सभापतिज्यू मिस्टर आनन्द जाजु, डाइरेक्टर अफ एसियन थाई फुडका प्रालीज्यूलाई आफ्नो आसन ग्रहण गर्दिज्यू, चुन नारायण श्रेष्ठ, वरिष्ठ उपाध्यक्ष उद्योग वाणिज्य सङ्घका श्री चुन नारायण श्रेष्ठज्यू।
सुन्दै।
कृपया जोरदार वरिष्ठ उपाध्यक्ष उद्योग वाणिज्य सङ्घका। त्यसै गरी अतिथिहरूको क्रममा दुर्गा गौतम, अध्यक्ष अधिकृत व्यवसायी सङ्घ चितवनका दुर्गा गौतम, दुर्गा गौतम। आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदारले स्वागत गरौँ। शङ्कर प्रसाद चौधरीज्यू। त्यसै गरी हाम्रो अतिथिहरूको आसन ग्रहण गर्ने राठीज्यूलाई स्वागत गर्दछु। ज्ञान सूर्य किरण इन्टरप्राइजेस कौशलीका प्रोप्राइटर श्री दिनेश राठीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एडी इन्टरप्राइजेस टाँडीका प्रोप्राइटर श्री विनोद बागदीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पास्ट चेयरम्यान अफ कमर्स रत्नगरका एकनाथ आचार्यज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मी सप्लायर्स माडीका प्रोप्राइटर श्री हरि भुजेलज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। FZ5 motor बाइकमा बसेर घर जाने सपना कसैको पुरा हुनेवाला छ। त्यसैले हामीसँग बनिरहनु।
प्राली। उहाँलाई जोरदारले स्वागत गरौँ श्री हरि प्रसाद श्रेष्ठज्यू।
श्रीमान अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, डिलर र होलसेलर महानुभावज्यूहरू, पत्रकारज्यूहरू र उपस्थित मेरा सहयोगी साथीहरू, प्राकृतिक सम्पदाले भरिपूर्ण यस पर्यटकीय स्थल नारायणघाटको सेन्टर पाम होटलमा एसियन थाई फुड्स प्रालीद्वारा आयोजित होलसेल विक्रेता भेटघाट कार्यक्रममा यहाँ उपस्थित सबै महानुभावहरूलाई स्वागत गर्दछु। यस चितवन जिल्लामा डिलर र होलसेलरहरूको एकै ठाउँमा भेटघाट गराई एक अर्काको सुख दुःखका कुराहरू र प्रीति चाउचाउलाई यस प्रदेशमा अझ राम्रो बनाउन के गर्न सकिन्छ भन्ने बारे छलफल गर्न र 2074 श्रावणदेखि कार्तिकसम्मको होलसेल स्किममा रहेको पुरस्कारहरू गोला प्रथाबाट वितरण गर्न र उपस्थित सबै महानुभावहरूलाई भरपूर मनोरञ्जन दिने प्रयास यस भेटघाट कार्यक्रमको रहेको छ। हाम्रो उत्पादनका चाउचाउ र स्न्याक्सहरू राम्रो गुणस्तर र पुरा तौल भएको विश्वास दिलाउन चाहन्छु र हाम्रा उत्पादनहरू अमेरिका, अस्ट्रेलिया, कतार लगायत भारतमा पनि निर्यात हुने र भारतको गुवाहाटीमा पनि हाम्रो रम्पम टुपियम चाउचाउको कारखाना चालु अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। हाम्रो एसियन थाई फुड्स प्रालीले 2057 सालदेखि बजारमा रम्पम चाउचाउ लन्चिङ गरी गत 12 वर्षदेखि प्रीति चाउचाउले तपाईँहरूको सेवा गरिरहेको यो सबै तपाईँहरूको माया र हामीप्रति सहयोगको भावना भएको महसुस गरेका छौँ। हामीले हाम्रो गुणस्तर र तौल बमोजिम दर रेट काम गरेको र बेला बेलामा अन्य सुविधाहरू दिइराखेको र हामीले तौल र गुणस्तरमा कुनै पनि सम्झौता नगरेको जानकारी दिन चाहन्छु। हाल बजारमा धेरै धेरै प्रकारको चाउचाउहरू रहेको र भविष्यमा अरू ब्रान्डहरू आउने क्रम जारी रहेको अवस्थामा सबै होलसेलर महानुभावहरूमा अनुरोध गर्न चाहन्छु कि हामीलाई हाम्रो गुणस्तर र तौलभन्दा तल जान दबाब नआओस्। आजको यस प्रतिस्पर्धात्मक बजारमा तपाईँहरूको माया र ममता र सद्भावले गर्दा नै हामीले हाम्रो प्रीति चाउचाउलाई यो स्थानसम्म पुर्याउन सफल भएका छौँ। भोलिका दिनहरूमा पनि तपाईँहरूसँग सहकार्य गर्दै तपाईँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै पुनः यस कार्यक्रममा स्वागत गर्दै बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।
श्रेष्ठज्यू, अब त्यसै गरी फेरि अतिथिको आसन ग्रहणलाई म जोड्न चाहन्छु। अधिकारी इन्टरप्राइजेसका मनोज अधिकारीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री प्रोप्राइटर श्री हरि भुर्तेलज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रहेको छ। रामले एक दिन भगवानलाई भनेछ, हे भगवान, मैले चिताएको सबै कुरा पुरा गरिदेऊ भगवान भनेछ। भगवानले भनेछ, भन राम, तँलाई के चाहियो? रामले के माग्यो होला? Any guesses? श्रीमती हो, श्रीमती एकटा मात्र होइन, तर उसले के भन्यो भने, हे भगवान, मलाई एउटा गाडीभित्र श्रीमती नै श्रीमती, भरिपूर्ण श्रीमती देऊ भगवान भनेछ। एकदम गाडीभित्र भरिपूर्ण केटी नै केटी भएको गाडी देऊ भगवान भनेछ। भगवानले तथास्तु भनेछ। त्यसपछि के भयो थाहा छ रामको? त्यसपछि राम त गर्ल्स होस्टेलको ड्राइभर पो भएछ। भगवान उसले केटी नै केटी मागेको, भगवानले पनि केटी नै केटी। हाम्रो यस चितवनका choreographer, a very talented and very good looking Ram रिमालज्यूलाई आफ्नो केही दुई चार शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिका आदरणीय बहिनी मिठो आवाजको धनी पनि भन्न चाहन्छु, एकदमै क्युट पनि ब्युटी पनि हुनुहुन्छ पनि लागेको छ। आदरणीय दर्शक महानुभावहरू, आदरणीय वितरक साथीहरू, आदरणीय सम्पूर्ण अतिथिगणहरू, पाहुनाहरू र सबै सदनमा हार्दिक निवेदन र यहाँलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज खास गरी वितरकहरूको यो भेटघाट कार्यक्रम यहाँ तपाईँले एफजेड बाइकलाई पनि FZ5 बाइकलाई देखिराख्नु भएको सबैको ढुकढुकी हो। सबैले एकचोटि हामी एसएन थाई फुड प्राणीलाई जोरदार तालीले सम्मान गर्दै सम्मान गर्न नबिर्सौँ। एकचोटि जोरदार तालीले सम्मान गरौँ प्लिज। यहाँ लकी ड्र गरिसकेपछि तपाईँको हातमा जब त्यो गोल्ड पाउनुहुन्छ त्यसपछि तपाईँले सबै कुरा बिर्सिनुहुन्छ, होइन त? एकचोटि यो सबै पुरस्कारहरूको लागि, यो व्यवस्थापन गर्नुको लागि, यो व्यवस्थापन मिलाइदिनुको लागि सम्पूर्ण आयोजक मित्रहरू, एसएन थाई फुड प्राणीका सम्पूर्ण मित्रहरूलाई म विनम्र अनुरोध चाहन्छु। यो सबै कुराहरू अब ताजो ताजो मिलाइदिनु। अब लकी ड्रको पालो होला सायद, सोनमले अहिले भन्दैछ। अब केही सेकेन्डपछि फेरि हामी अर्को नृत्यहरू लिएर जोड्नेछौँ। अहिले पनि यहाँबाट छुट्टी चाहन्छु र केही बेर पश्चात फेरि हामी साङ्गीतिक कार्यक्रम लिएर उपस्थित हुनेछौँ। अहिले पनि सोनमलाई बोलाउन चाहन्छु, प्लिज।
Thank you Ram दाई। त्यसै गरी हाम्रो लकी ड्रको फर्स्ट विनरले तपाईँहरूलाई थाहा नै छ FZ5 bike जित्नेछ। र त्यसै गरी दोस्रो उपहार 10 ग्राम सुन दुईजनालाई, 10 ग्राम सुन दुईजनालाई भनेपछि अब दुईजना जीले अब सबैले औँठी लाउन पाउनुभयो दुईजना मानिसले। ल त्यसै गरी तेस्रो उपहार 5 ग्राम सुन 5 जनालाई र चौथो उपहार 150 ग्राम चाँदी 10 जनालाई र सातौँमा उपहार 50 ग्राम चाँदी 33 जनालाई। यसै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुन दुर्गा स्टोरबाट दिनेश राठीज्यूलाई आफ्नो मन्तव्य केही दुई चार शब्द भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार
आज यो एसियन थाई फुड्स प्रणालीका डाइरेक्टर आनन्द जादुज्यू, वरिष्ठ उपाध्यक्ष उद्योग वाणिज्य सङ्घका चुनारायण श्रेष्ठज्यू र वडा प्रहरी कार्यालयका प्रमुखज्यू र मञ्चमा आसीन मेरा अग्रज दाजुहरू र उपस्थित सबै व्यवसाय मित्रहरूमा म दन्तकाली पशुपति किराना भण्डार दुर्गा स्टोरको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। यहाँहरूले प्रिती चाउचाउलाई अत्यन्तै माया गरेर बिक्री वितरण गर्दै आइराख्नु भएको छ। यो अत्यन्तै खुसीको कुरा छ र म आशा राख्दछु कि आगामी वर्षमा पनि यहाँहरूले यत्तिकै मनशील भएर हाम्रो प्रिती चाउचाउको बिक्री वितरण गर्ने हुनेछ भन्ने मैले विश्वास लिएको छु। आगामी दिनहरूमा पनि तपाईँ समक्ष हामी यसरी नै एउटा कार्यक्रम फेरि गर्न पाउँछु भन्ने पनि मैले विश्वास लिँदै आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
दिनेश राठीज्यू। त्यसै गरी ज्ञान सूर्य किरानाबाट कृष्ण अर्यालज्यूलाई आफ्नो दुई चार शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री ज्ञान कृष्ण अर्यालज्यू, जोरदार तालीले स्वागत गरौँ कृष्ण अर्यालज्यू।
सञ्चालिका बहिनी, एसियन थाई फुडद्वारा आयोजित होलसेल विक्रेता भेटघाट कार्यक्रमका अध्यक्षज्यू, सभापतिज्यू आनन्द दाजुज्यू, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका चितवन उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू र मञ्चमा आसीन विभिन्न डिलरका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण विक्रेता महानुभावहरू, कम्पनी प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्पूर्णमा म ज्ञान सुरेख इन्टरप्राइजेसको प्रोप्राइटर त होइन तर सञ्चालकको तर्फबाट यहाँहरू सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। विगतको वर्षहरूमा जस्तै यस वर्ष पनि प्रिती चाउचाउले विक्रेता भेटघाट कार्यक्रम राखेको छ। यसको उद्देश्य भनेको हामी डिलर र विक्रेताबीच जुन एउटा समझदारी छ, जुन एउटा आफ्नोपन छ, जुन एउटा माया छ, त्यसलाई अझै प्रगाढ बनाउँदै एसियन थाई फुडद्वारा जुन प्रोडक्टहरू उत्पादन भएका छन् त्यसलाई तपाईँहरूले बजारमा अझै माया गरेर अझै धेरैमा भन्दा धेरै बिक्री वितरण गरेर सहयोग पुर्याउनुहुनेछ। र हाम्रो यस कार्यक्रम जुन हामीले एउटा मनोरञ्जन दिने कार्यक्रम गरेका छौँ, यो कार्यक्रम आगामी दिनहरूमा पनि अझै उत्साहपूर्वक तरिकाले गर्न यहाँहरूको साथ सहयोग अपेक्षासहित आजको यस लकी ड्रमा तपाईँहरू एकजनाले रिजर्भ जेड एस मोटरसाइकल चढेर जानुहुनेछ र यो एउटा बहाना मात्र हो। यो उपहार भनेको विशेष त हामी हाम्रो एउटा सम्बन्ध छ जुन कम्पनी र कन्ज्युमर बिचको जुन एउटा हामीले पुलको रूपमा काम गरेका छौँ, त्यसलाई अझै मजबुत बनाउने र आफ्नो भाइचारालाई बढाउने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र एसियन थाई फुडलाई विशेष धन्यवाद दिँदै र यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै यो अवसरको लागि धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
लकी ड्रको गेम स्टार्ट हुँदैछ। सबैजना एक्साइटेड हुनुहुन्छ? हुनुहुन्छ? खै त सुन्दै सुनेन त, हुनुहुन्छ कि नै? ल।
हामी यस क्षेत्रका सबै खुसी भएका छौँ, तपाईँहरू पनि खुसी मान्नुभयो होला। प्रिती चाउचाउ लामो समयदेखि बेचिरहनु भएको छ। यसको फ्याक्ट्री लगाएर जुन उपभोक्तादेखि हामीलाई बेच्ने माहौल चाहिँ हाम्रा निर्देशकज्यूहरूले उपलब्ध गराइदिनु भएको छ र त्यसले उहाँहरूप्रति हामी आभारी पनि छौँ। अब हामीले आजको यो लकी ड्र सुरु गर्न गइरहेका छौँ। लकी ड्रको जुन हामीले हजुरहरूलाई प्रत्येकलाई एकवटा ओसी दिएका छौँ, यो ओसी हजुरहरूले राख्नुहोला। त्यो ओसी भएपछि मात्रै उपहार पाइन्छ। नाम कसैको जुझ्न सक्छ, कडेल स्टोर दुईटा हुन सक्छ, तर जसको हातमा ओसी छ उहाँलाई नै उपहार प्राप्त हुन्छ। हजुरहरूको यहाँ ओसीलाई चाहिँ यो आजको सम्पूर्ण यहाँ तपाईँ उपस्थित हुनुभएको र यो विगतमा हाम्रो सञ्चालन भएको यस दिनको चाहिँ यो लकी ड्रको कुपन चाहिँ हाम्रो लकी ड्र बक्समा खसालिदिन हुनको लागि आजका यस कार्यक्रममा सभापतिज्यू अथवा एसियन थाई फुडका डाइरेक्टरज्यूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। आजको भाग्य खसिरहेको छ, तपाईँ हामी सबैको यही मध्येमा छौँ, बेलुका खुसी हुन्छौँ। प्रमुख अतिथि यस कार्यक्रममा सभापतिज्यूबाट लकी ड्रको कुपन खसालिरहनु भएको छ। यसको आजको यस कार्यक्रमको चाहिँ हजुरहरूलाई जानकारी 51 जनालाई हामीले उपहार प्राप्त गराउँछौँ लकी ड्रमा। यसको सँगसँगै यसमा सेकेन्ड स्टेपको स्किममा हजुरहरूको 20 थान कुपनमा 50 ग्राम चाँदी, 50 थान कुपनमा 2 ग्राम सुन र 100 थान कुपनमा 5 ग्राम सुन छ। यो चाहिँ लकी ड्र बाहेकको स्किम हो। तर अब हामीले लकी ड्रमा चाहिँ के छ भने र प्रथम पुरस्कार एक्जेड मोटरसाइकल छ जो
उसले कसैलाई चिन्दैन होला सायद, होइन? म त
ड्र पाउनु भएको छ। हजुरहरू कन्फ्युज नहुनु होला कहिलेकाहीँ। सेल्सको रेसियो अनुसार मिनिमम 30 थान छ दुईटा, 45 थान तिनवटा, 60 थान चारवटा, यसरी गएको छ। अब सुरु गर्न गइरहेको छौँ। सान्त्वना पुरस्कारको रूपमा पहिलो आज निकाल्न गइरहेको हुन्छ बहिनीले, उहाँले आजको पहिलो निकाल्ने हुन्छ। ल निकाल्नु होला बहिनी। प्रीति चाउचाउले गुणस्तरको भरपूर्ण चाउचाउ, मनोरञ्जनको भरपूर्ण चाउचाउ। कुपन नम्बर 214 केजी किराना बसपार्क पहिलो उपहार, ताली बजाएर स्वागत गरौँ।
50 ग्राम सिल्भर चाँदी, खै त ताली। यो चाहिँ सान्त्वना हो, एकदमै सानो उपहार हो तपाईँहरूलाई। एसएन थाई फुड प्रणालीको यो सान्त्वना उपहार हो तपाईँहरूको लागि। अब भने यसै गरी 33 जनाले सान्त्वना उपहार, 33 जनाले सान्त्वना पुरस्कार स्वरूप तपाईँहरूले सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने अर्को एकजना।
पुरस्कार पनि लिएर गइदिनु भयो हुन्थ्यो कमसेकम यो माहौलमा।
अब यो दोस्रो सान्त्वना पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ। हामीले 33 जनालाई सान्त्वना पुरस्कारको व्यवस्था गरेका छौँ। त्यसै कारण तपाईँहरू आफ्नो नाम आउँदाखेरि कृपया हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। अब भने दोस्रो यो सान्त्वना पुरस्कारको दोस्रो कुपन यहाँ मेरो हातमा आइपुगेको छ। गौतम किराना पसल कावासोती, खै कावासोती, गौतम किराना पसल कावासोती, जसले सान्त्वना पुरस्कार उहाँ आइसक्नु भएको हँसिलो चकिलो मुहार लिएर आउनुभएको छ। उहाँलाई सबैले सम्मान स्वरूप ताली बजाएर सम्मान गर्ने होला। अगाडि प्लिज। सन्तोष किराना अनमनगर आनन्द मार्ट रहेको छ, सरी, सन्तोष किराना आनन्द मार्ट, उहाँलाई जोरदार तालीले सम्मान गरौँ र आफ्नो सान्त्वना पुरस्कार सिल्भर यहाँले प्राप्त गर्नुभएको छ। आउनु हुन अनुरोध चाहन्छु।
हजुर, यो हामीले कार्यक्रम अलिक छिटो गर्न खोजिरहेको छौँ। हजुरहरू नाम बोलाउने बित्तिकै आइदिनु होला। क्रेजी किरानाको आउनुभएको छ। यो न्यौपाने किराना ज्योतिनगर। समय अलिकति अर्को आएछ, हेर्नुहोस् है। अधिकारी किराना केशरबाग हुनुहुन्न। कुपन 224, कुपन नम्बर, आफ्नो कुपन हेर्नुहोस् त, 224।
हजुर चोक आइसक्नुभयो? कार्की किराना आउनुभयो? कोही पठाइदिनु भाउजूलाई भयो। न्यौपाने किराना ज्योतिनगर आउनुभयो? चाँदी यो 33 जना हामी वितरण गर्दैछौँ। दवारी traders Basantapur, coupon number 228, Dawari traders Basantapur, Kirana Nahar Chowk, new Jansewa department store Bharatpur. हाम्रो वडा प्रहरी कार्यालय भरतपुरका शङ्कर प्रसाद चौधरीलाई हार्दिक अनुरोध गर्दछु। 025 उहाँ साथ उभिएर आउनुहुन्छ होला आफै। भान्जा ट्रेडर्स आनन्द है दुम्कीवास, अहिले दुम्कीवासमा उपहार पुगेको छ। ऋषि कणेल भरतपुर, ऋषि कणेल भरतपुर चाहिँ यो दोहोऱ्याएर आएको छ। Jansewa department store, Jansewa department store 055 coupon number. फेरि यो फेरि दोहोऱ्याएर आएको छ एउटा फेरि उपहार। दर्शन ट्रेडर्स, नपरेकोले चिन्ता नगर्नुहोस् है, ठुलो ठुलो उपहार बाँकी छ है हजुर। Darshan traders Bharatpur, coupon number 090। फेरि अर्को 5वटा कुपन मेरो हातमा आएको छ। मेरो आँखाको अगाडि हुनुहुन्थ्यो अघि, मैले टाटु बनाउनु भनेको थिएँ उहाँलाई, कता जानु, टाटु बनाउनु भनेको थिएँ मैले उहाँलाई। है रिजाल चोक, चौधरी किराना, पप्पु किरानाको 146। अर्को उपहार छ 103 विजय ट्रेडर्स कमलनगर। फेरि आएछ है, अघि मैले मोबाइल नम्बर दिएँ, फेरि 51025 आएछ। मोटरसाइकलबाट टाढा टाढा भागिरहेको छ। थुप्रो आएछ, थुप्रो चाउचाउ बेचेर थुप्रो कुपन जम्मा गर्नु भएको छ, मोटरसाइकलदेखि टाढा भागिरहनु भएको। भान्जे 33, प्रेम शङ्करजी आउनु भएको छ। प्रेम शङ्कर किराना कुपन नम्बर 7 र 9। अर्को पुतली बजार गर्छ है, कुपन नम्बर 121। चारैतिर मिलेर गर्छ, राम्रो गर्छ। शुभ नेउपाने, भगवती भेराइटी, भगवती भेराइटी कुपन आएको थियो 33 जनालाई, त्यो हामीले वितरण कुपन निकालेर वितरण गऱ्यौँ। अब केही
सभापति तपाईँले गर्नुभएको उहाँलाई धन्यवाद दिँदै अब एकछिन म एउटा सानो आसन ग्रहण गराउन छोड्न चाहन्छु।
जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यू आइदिनु भएको जस्तो लागेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुखज्यू आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्छु। यहाँहरूले सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कर्णेलजीलाई। अघि भर्खरै तपाईँले सान्त्वना पुरस्कारहरू तपाईँले जतिले प्राप्त गरिसक्नु भएको छ उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति बेला आसन ग्रहणको कार्यक्रम चलिरहेको छ। भर्खरै मात्रै हामी माझ आउनुभएको छ ट्राफिक प्रहरी कार्यालयबाट प्रमुख ज्यूलाई माला र खादा ओढाएर सम्मान गर्दै हुनुहुन्छ पर्णेल श्रेष्ठज्यूले। अब यो अलिकति यो शुभजी यसलाई चाहिँ अलिकति व्यवस्थापन मिलाइदिनुको लागि म एसएन थाई फुड प्रणालीका मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। अब भने हामी फेरि नाच्नुपर्छ हो, अब रमाइलो गर्नुपर्छ। जतिजनाले सान्त्वना पुरस्कार जुन सिल्भर प्राप्त गर्नुभयो उहाँहरू खुसी हुनुहुन्छ। अब नपाएका मान्छेले बाइक पाउने पनि तपाईँहरूलाई थाहा छँदैछ। त्यसपछि गोल्ड, अघि सिल्भर अब गोल्ड हुँदै जान्छ, अनि गोल्ड हुँदा हुँदै अब अर्को गोल्ड हामीमा छँदैछ FZ5। अब भने म ढिलो नगरिकन बोलाउन चाहन्छु यहाँहरूको माझमा अर्को एउटा टिपिकल नाचको लागि मेरो दुर्लुङ गाउँ गीतको बोलमा नृत्य गर्नको लागि आउँदै हुनुहुन्छ कलाकार आरती, र उहाँलाई जोरदार तालीले सम्मान गरौँ प्लिज। सबैले हेर्नु त सबैजना मौलाउनु भएको छ। अब अलिकति जागर जोस निकाल्नु पर्छ। तपाईँको जोसले पनि आज सरर यो अघि गीतले भने जस्तो पर्ख पर्ख मायालु म पनि त जाउँला रेलको झ्यालो समाउँदै सँगै भागौँला भने जस्तै यो FZ5 चढेर हामी सबैजना चढेर जानुपर्छ। यति बेला आरती हिमाल एकचोटि जोरदार तालीले सम्मान गरौँ प्लिज।
होलसेल साथीहरू फेरि मोटरसाइकल टाढा गएछ एकजना साथी। 025 नम्बर छ लास्टमा। भान्जा टेरस 149, कुपन नम्बर 149। दर्शन ट्रेडर्स उपहार परेन खुसी हुनु भने क्या हो? ल उहाँलाई पनि बधाई छ। कुपन नम्बर 207, 207। मेरो टिमले एकचोटि बाहिर गएर भनिदिनु होला, भित्र आउनुहोस्। ठुल्ठुलो उपहारको पालो। किराना कृष्ण प्रसादजी आउनु भएको छ। शुभलक्ष्मी स्टोर गैँडाकोट, गैँडाकोट 83, शुभलक्ष्मी स्टोर गैँडाकोट आउनु भएको छ। कोही भाइहरू यसो भित्र जाएर भन्नु न। शुभलक्ष्मी स्टोर गैँडाकोट कुपन नम्बर 183। लक्ष्मणजी अबको उपहार छ। ए एउटा बाँकी रहेछ है, एउटा बाँकी छ। 64 फोन नम्बर आउनुभएको छ। कुसुम किराना फोन नम्बर त आफ्नो याद हुनुपर्थ्यो नि त हो विनयजी। 70 264 मिस्टेक हो क्या हो नम्बर? 34 हो। साथीहरूले भन्नुहोस् है, बाहिर बसिरहनु भएका सबैजना भित्र आइदिनु होला। आवाज मेरो बाहिर जान्छ कि? एउटा त साउन्ड बाहिर राख्नुपर्ने भयो थियो। कस्तो लागिरहेछ तपाईँहरूलाई? भित्र आउनु होला, आफ्नो कुपन हेर्नु होला। यो कुपन प्रदान गरिदिनु हुन यस सभाका प्रमुख अतिथिज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। उहाँलाई 160 160 कोही छ मेरो हो भन्ने? 160 कोही छ मेरो हो भन्ने? दाबी छ? नाम भनिदिउ। मोबाइल नम्बर छ 9845 55 168, 55 168 सोनिसा किराना बसेनी।
उहाँलाई कुपन जम्मा गरे बापत 100वटा कुपन जम्मा गरे। एकदम सोनिसा किराना पसेनी कुपन नम्बर 160, 5 ग्राम सुन, पहिलो उपहार 5 ग्राम सुन सोनिसा जीलाई। दोस्रो कुपन मेरो हातमा छ, कुपन नम्बर सुन्नुहोस् 136। कोही छ? 136। जानु पर्दैन, फर्केर आउनु होला फेरि। जानु पर्दैन, फर्केर आउनु होला फेरि। के भन्ने, 55 168 नै परेछ उहाँलाई फेरि। सोनिसा किराना, सोनिसा किराना अर्को 5 ग्राम सुन फेरि। 0। कोही छ दाबी? दाबी विरोधी कोही छ? 130, 130 उठिहाल्नुहोस्। भान्जा ट्रेडर चलिहाल्नुभयो। उहाँलाई आनबाबु हातमा गर्ने इच्छा छ। अहिले भान्जा ट्रेडरलाई फेरि म कल गरौँला हाम्रो कुपनको स्किम, पुरानो कुपनको स्किम दिनको लागि। यो भान्जा ट्रेडर्स कुपन नम्बर 130। यो रुकी रुकी किन चलिरहेको छ भाइ? कावासोती गएको छ, कावासोती गएको छ। विशाल सप्लायर्स कावासोती। सायद उहाँले ल्यापटप पनि पहिला दिनुभएको लागेको थियो मलाई। 30 कुपन नम्बर 23। तेस्रो उपहारको अन्तिम कुपन मेरो हातमा छ। कृष्णजी, तपाईँको एरियामा पठाएको छु है कुपन। कुपन नम्बर 023, 023। कोही छ दाबी गर्ने? कुपन कसैले हेर्नु भएको छैन क्या हो? सुमिना इन्टरप्राइजेस दुर्कीबास। अन्तिम 811, पछाडिबाट 811। र सुवेदी किराना हाकिम चोक। कुपन नम्बर 118 सुवेदी किराना 10 ग्राम सुन दिनुपर्ने हो त। कुपन नम्बर 240 हंस खाद्य कावासोती।
तालीले स्वागत गरौँ चुन नारायण श्रेष्ठज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। आजको यस एसियन थाई फुड्स प्राली विराटनगरद्वारा सञ्चालित होलसेल विक्रेता भेटघाट कार्यक्रमका सभापति श्री आनन्द जादुज्यू, त्यस्तै मञ्चमा आसीन सम्पूर्ण अतिथि, विशेष गरी होलसेल व्यवसायी सङ्घका अध्यक्ष दुर्गा गौतमज्यू, त्यस्तै दन्तकालीका हाम्रा प्रोपाइटरज्यू र सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण व्यवसायी मित्रहरूमा मेरो व्यक्तिगत र उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। व्यवसाय प्रवर्धन गर्ने र व्यवसायीहरूको हक हितको लागि जहाँ निजी क्षेत्रको लगानी हुन्छ त्यहाँ सम्पूर्ण लगानीको संरक्षण गर्ने, हक अधिकारको प्रवर्धन गर्ने हामी उद्योग वाणिज्य सङ्घको मुख्य कार्य हो। र निजी क्षेत्रको जुनसुकै पाटोमा होस्, जहाँ लगानी हुन्छ त्यहाँ हामी उद्योग वाणिज्य सङ्घ जहिले पनि तपाईँहरूको साथमा रहन्छ। त्यस्तै आजको यस एसियन थाई फुड प्रोडक्ट जुनबाट आज जुन यो होलसेलरहरूलाई जुन प्रवर्धन गर्ने, जुन उहाँहरूको हौसला र व्यवसाय प्रवर्धनमा जुन सहयोग गर्नुभएको छ, यसको लागि म उद्योग वाणिज्य सङ्घको तर्फबाट एसियन थाई फुड्स प्रालीलाई धन्यवाद दिन चाहन्छु। र जो जो साथीहरू, जो जो व्यवसायी मित्रहरूले पुरस्कार प्राप्त गर्नुभएको छ उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। अझ एउटा पुरस्कार त बाँकी नै छ, एउटा ग्रान्ड पुरस्कार त बाँकी नै रहेको छ र यसको लागि पनि सबै व्यवसायिक मित्रहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र जसले पुरस्कार पाएको छैन अथवा उहाँहरूले यो व्यवसाय प्रबन्धनको सिलसिलामा यो रणनीतिक हिसाबबाट केही न केही त पाउनु नै हुनेछ जस्तो मलाई लाग्दछ। त्यसैले हामी व्यवसायहरू व्यवसायको क्षेत्रमा मात्र होइन कि हामी व्यवसायको साथसाथै अन्य क्षेत्रहरूमा पनि हामी व्यावसायिक उत्तरदायित्व, हामी कर्पोरेट रिस्पोन्सिबिलिटी भन्छौँ, त्यस्ता कार्यहरू पनि गर्दै आएका छौँ। र अहिले उद्योग वाणिज्य चितवन को हिसाबबाट बोलिरहनु पर्दाखेरि अहिले जुन बजारमा देखिएको यो जुन तरलताको अभाव देखिएको छ, क्यास क्रन्च देखिएको छ, लिक्विडिटी क्राइसिस देखिएको छ, यसमा प्रमुख कार्य हाम्रो यो ब्याङ्किङ प्रणाली अथवा नेपाल सरकारको अर्थनीतिको कारणले केही देखिएको छ।
अब मायाको चिनो वितरण कार्यक्रम रहेको छ। यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुन हाम्रो यस कार्यक्रमका सभापतिज्यू आनन्द दाजुज्यूलाई अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबै हाम्रो विक्रेता मित्रहरूलाई म हार्दिक अनुरोध गर्छु। यो प्रीतिको शुभ साइत हो, हाम्रो डाइरेक्टरज्यूबाट प्रमुख अतिथि हस्तान्तरण भइरहेको छ। स्वागत गरिदिनु होला। यो सानो सम्झना हो, हामीहरूले त हजुरहरूलाई यस्तै प्रयत्न गर्नको लागि हाम्रो डाइरेक्टरज्यूको अगाडि डाइरेक्टरज्यूलाई चाहिँ हामीले अनुरोध गरिरहेको छौँ, हामीले भनिरहेको छौँ हाम्रो उत्पादनमा गुणस्तर कहिले नखस्कियोस्, हामी आगामी दिनमा बजारमा प्रतिस्पर्धा गर्न हामी सधैँ सक्षम रहौँ, हाम्रो तर्फबाट कुनै कमी कमजोरी रहनै छैन भन्ने यहाँहरू सामु अहिले पनि हामीले अनुरोध गरिरहेका छौँ। यहाँहरूले पनि कुनै कमेन्ट अहिलेसम्म भेट्नु भएको छैन। मनोजजी हुनुहुन्छ, उहाँलाई चाहिँ मायाको चिन्ह प्रदान गरिदिनुको लागि यस कार्यक्रमका सभापति श्री आनन्द सरलाई चाहिँ आग्रह गर्न चाहन्छौँ। ताली बजाएर स्वागत गरिदिनु होला। उहाँ दमौलीको हाम्रो डिलर हुनुहुन्छ, अधिकारी मनोज अधिकारीजी हुनुहुन्छ।
हाम्रो एसियन थाई फुड्सका माननीय डाइरेक्टरज्यू श्री आनन्दज्यू आनन्द जाजु सरको हातबाट उहाँहरूलाई सम्मान पत्र कदर पत्र दिन लागिरहेको छु। का माडी हुनुका खेमानन्द भुर्तेलज्यूलाई यो कदर पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो एसियन थाई फुड्सका ब्रान्ड म्यानेजर श्री बसन्तमान श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र मायाको चिनो हार्दिक अनुरोध गर्दछु। र हामी सामूहिक यस कम्पनीका जनरल सेल्स म्यानेजर श्री हरिप्रसाद श्रेष्ठज्यूको हातबाट प्रदान गर्दैछु।
तर्फबाट हामीहरूले केही न केही पुरस्कार दिनुपर्छ भनेर हामीले प्रत्येक सेल्स टिमहरूलाई एउटा एउटा स्मार्टफोन मोबाइल एमआईको र एउटा एउटा ब्याग हाम्रो यस कम्पनीको डाइरेक्टर श्री आनन्द जाजुज्यूबाट प्रदान गरिने हुँदा चाहिँ यो कार्यक्रममा तपाईँहरू सबै सेल्स टिमहरूलाई उपस्थित भइदिन अनुरोध गर्दछु। सबैभन्दा पहिले यस टिमका एरिया सेल्स म्यानेजर, यस टिमका यस एरियामा काम गर्ने सेल्सको काम गर्ने म्यानेजर श्री पर्णेन श्रेष्ठज्यू।
Sales officer, sales Krishna.
म लगायत मेरो टिमलाई राम्रो गिफ्ट प्रदान गरिदिनु भएकोमा हामीले अघि नै भनेका छौँ नि, यो पुरानो स्किम अन्तर्गत 4जना पार्टीहरूलाई हामीले उपहार दिन बाँकी छ। केही कारणवशले हामीले उहाँलाई अलि ढिलो उपहार प्रदान गर्दैछौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। किनकि हामी थाइल्यान्डको प्रोग्राम थियो, अब लास्टमा थाइल्यान्डको कुरा नमिलेपछि थाइल्यान्ड नजाने भएपछि हामीले उहाँलाई 10 ग्राम सुन्नी दिने निर्णय गऱ्यौँ। त्यो 10 ग्राम सुन ग्रहण गर्नको लागि म नाम उच्चारण गर्दछु। सबैभन्दा धेरै प्रिती चाउचाउ बेचेर विदेश जाने फेरि मौका छ। यसमा ठुलो ग्रुप बनाउनुहुन्छ भन्ने मलाई आशा छ। अर्को सफल किराना अरुण खोला, अरुण खोला।
भइरहेको छ हो कि होइन? भएको छ कि भएको छैन? 5 बाइक लिएर चाहिँ आफ्नो घर जाने हुनेछ। त्यसको लागि चाहिँ हामीसँग आइसक्नु भएको छ बहिनी ओजस्वी।
हेर्नुहोस् है, आयो धमाका कुपन आयो। हो हेर्नु हेर्नु हेर्नु, ल्याउनु। यो कुपन मेरो हातमा छ। यो त बाजी मार्यो है फुलपारीले, बाजी मार्यो फुलपारीले। कुपन नम्बर, कुपन सबै निकालेर तपाईँलाई हातमा ल। पछाडि 7 छ, पछाडि 7 छ भन्दै जाउँ। पछाडि 7 छ, अगाडि 1 छ, बिचमा के छ? फुलपारीको पार्टी हो, ठाउँको नाम कावासोती हो। कावासोतीवाला त कम्तीमा उठ्नुहोस्, को को आएको छ हेरौँमा पनि। हाम्रा श्री डाइरेक्टरज्यूले हेर्न खोज्नु भएको छ कावासोती, को को आउनुभएको छ? कावासोतीबाट एक्लै हो त? पछाडि 7 छ, बिचमा 1 छ, पछाडि 7 छ, अगाडि 1 छ, बिचमा विशाल छ। 7 विशाल सप्लायर्स कावासोती, उहाँलाई आजको सबैभन्दा ठुलो उपहार, सायद चाउचाउले कुनै पनि चाउचाउले बाँडेको छैन होला, आज प्रिती चाउचाउले बाँड्न गइरहेको छ। आजको सबैभन्दा ठुलो उपहार विशाल सप्लायर्स कुपन नम्बर 167, उहाँलाई उपहार प्रदान गरिदिनु हुन श्रीमान आनन्द जादुज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा उपस्थित अन्य सबै अतिथिज्यूहरूलाई रातै बनाएर र मेरो टिमलाई मोटरसाइकल अगाडि ल्याइदिनु अनुरोध गर्दछु। अगाडि ल्याएर अगाडि यस कम्पनीका लागि श्री आनन्द बाबु हुनुहुन्छ, विशालजी ल बधाई छ। बत्ती यो बल्ने हो आजकल, पेसार गर्नुहुन्छ। घुइ घुइ गर्नुभयो, घुइ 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 आवाज सुनाउनुपर्छ। एकछिन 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 एकछिन। हाम्रो कार्यक्रम सञ्चालिका बहिनी सोनम तामाङजीलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दछु। सो त्यस्तै मायाको चिन्ह ग्रहण गरिदिनु हुन।
ज्यू आनन्द दाजुज्यूलाई आफ्ना दुई चार शब्द केही व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस एसियन थाई फुड प्राइभेट लिमिटेडको होलसेल भेटघाट बिक्रेता भेटघाट कार्यक्रमका मुख्य अतिथि, आसनमा मञ्चमा आसन महानुभावहरू, हाम्रा प्राय डिलरहरू र हाम्रा होलसेल साथीहरू, म एसियन थाई फुडको डाइरेक्टर आनन्द जाजु तपाईँलाई सबै यो जुन प्रोग्राममा तपाईँ आउनुभयो, आज यो हाम्रो एसियन थाई फुड 17 वर्षदेखि हामी चाउचाउको उत्पादन गर्दै आउँछौँ। त्यसमा तपाईँले जुन सहयोग र माया गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद छ। जुन यो प्रोग्राममा जुन विजेता हुनुहुन्छ तिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यो हाम्रो एसियन थाई फुड जुन कम्पनी हामी छौँ त्यसको हाम्रो दुईवटा हात छ, एउटा हात हाम्रा डिलर, अर्को हात तपाईँहरू जुन होलसेल डिलर र होलसेल मिलेरै यो जुन प्रिती चाउचाउको जुन आज हाम्रो चितवनमा जुन जहाँ हामी मार्केटिङ गर्दैछौँ त्यसको धेरै ठुलो सहयोग तपाईँहरूको छ। र यही सहयोगको अपेक्षामा राखेर म आउने दिनमा पनि हामी यस्तै प्रोग्राम गर्दै रहन्छौँ, त्यसको तपाईँलाई म यो भन्न चाहन्छु। र जुन तपाईँ आउनुभयो त्यसको धन्यवाद छ। र यो प्रोग्रामको समापन गर्न पनि म घोषणा गर्दछु। धन्यवाद।